स्वतन्त्र पार्टीबाट म अलग भएको छैन। यो मेरो पूर्व पार्टी होइन, यो मेरो पार्टी हो, यो मैले जन्माएको पार्टी हो। मैले आफ्नो सबै बुद्धि, पसिना, विवेक सबै दिएको र एक रुपियाँ पैसा होस् या एउटा पनि कुनै पनि प्रकारको फाइदा नलिकन सम्पूर्ण रूपमा देश र जनताको लागि आफूले गर्नुपर्ने सम्पूर्ण त्याग गरेर जन्माएको पार्टी हो यो मैले। र मैले पार्टी छोडेको छैन। मैले निर्वाचन आयोग, किनभने कुनै व्यक्तिलाई अन्याय पर्दाखेरि ऊ प्रहरी कहाँ जान्छ, अदालत जान्छ भने जस्तै एउटा राजनीतिक कर्मीलाई पार्टीभित्र अन्याय पर्दाखेरि म माथि जसरी राजनीतिक प्रतिशोध साधियो, त्यो राजनीतिक प्रतिशोधको जुन लडाइँ छ त्यो लडाइँ म निर्वाचन आयोगमा मेरो जारी छ र नेपालको न्यायिक लडाइँ त्यो लामो हुन्छ, चाहे त्यो अहिले रवि दाईको सन्दर्भमा किन नहोस् त्यो लामो हुन्छ। त्यस कारणले गर्दाखेरि पूर्ण फैसलाहरू, पूर्ण सबै कुराहरू आउनको लागि समय लाग्छ। मैले पार्टी त्यागेको छैन र आजको दिनसम्म पनि कानुनी रूपमा राजनीतिक रूपका प्रश्नहरू आफ्नो ठाउँमा होलान्, तर कानुनी रूपमा तपाईँ निर्वाचन आयोगको ढड्डा पल्टाएर हेर्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक, केन्द्रीय सदस्य, महामन्त्री, प्रवक्ता, अहिले आजको दिनसम्म पनि मेरै नाम त्यहाँ भएको कारणले गर्दाखेरि र मैले पार्टी छोडेको छु भनेर भनेको नभनेको अवस्थामा मलाई कसैले निकाले भन्दैमा मैले बनाएको पार्टीमा त्यो म निस्किएको कुरा म मान्दिनँ। त्यसलाई मेरो सङ्घर्ष जारी छ र आशा छ म एक दिन यो सङ्घर्ष मैले जित्छु।